गुदाला भोजोला ताल आइपुगेको छ। अलिकति प्रोनाउन्सिएसन गर्नु पनि अप्ठ्यारै भयो नेपाली भए तापनि।
एकछिन चढौँ न, त्यहाँदेखि उ गर्ने हो कि।
एकैछिन त हो, 10 मिनटमा मात्रै त हो दाइ,
तपाईँ पनि
ओके।
अन्त यहाँ यो
होइन, अनुहार हेरेर नि सबैजनाको यता अन्त फेरि कसैको अनुहार हेर्नु पाउँदैन नि त, मजा आएन।
घुमाउ न त्यो।
कसरी घुमाउने यसरी नै भाइ?
हो नि हो दाइ, त्यो कता लाने, त्यो त्यहाँ ह्यान्डलिङ मिलाऊ है।
अहिले भने
पछाडि भोक पछाडि अब हामीले फापरको रोटी, यो मसरुमको सुप दिँदैछौँ। अब हामी जोरधारा जान्छौँ, त्यहाँ गएर यसो हल्का भिडियोहरू लिएर सरासर हामी घर जानेछौँ। फाइनली अहिले हामी जोरधारा आइसकेका छौँ। कुन कुन बाटो आउनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। हामीले चाहिँ यता मिक्लाजुङ डाँडा आउने क्रममा यता किन नआउनु त भन्ने कुरोमा हामी अहिले जोरधारा आइसकेका छौँ।
अझै पनि पानी आइरहेछ, राम्रै हो नि त होइन? हामी 2011मा आएको है, म यहाँ फर्स्ट टाइम। राजपाल राई आउनु भएको थियो, ऊ त्यहाँ बसेर गीत गाउँदै हुन्थ्यो, दर्शन नमस्ते भन्दै हामी फेरि यहाँदेखि नमस्ते भन्दै त्यसो भन्दाखेरि यत्रो नि म त
तपाईँ यत्रो हुनुहुन्थ्यो होइन?
जाने
दर्शन नमस्ते भन्दै, अल्लाह आमा हामीले त त्यत्रो ठुलो मान्छे नमस्ते भन्दा फेरि उयो ग्राउन्डमा बसेर नमस्ते हान्ने रहेछ क्या सरी। अनि हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट्नु, फेरि हिजो त्यो अघिल्लो दिन त भेटेको यादै छैन, के भन्छ भन्थ्यो क्या म त्यतिखेर सानोमा नि 2011मा, आजभन्दा लगभग 12-13 वर्ष अगाडि।
6, 7, 8, 9, 10, 11 भनेपछि म ठ्याक्कै 6 वर्षको थिएछु। म 2006को हो।
तिमी आयौ त यहाँ मामालाई त हो
2000 कतिमा अरे यहाँ?
2011मा।
2011मा राजपाल राईले दर्शन नमस्ते गीत गाउँदाखेरि उहाँ चाहिँ पर बसेर सानो हुनुहुँदो रहेछ, नमस्ते गर्ने व्यक्ति चाहिँ उहाँ हो फेरि।
मेरो त्यति साह्रो तारिफ नगर्नु।
यो बाटो कहाँबाट आउने हो? उता पन्जाबीबाट?
यो पन्चमीबाट आउने हो उता, हजुर धरानबाट आउने, 6 नम्बर बुधबार हुँदै
सनर उधार
यो चाहिँ 6 नम्बर बुधबारबाट आउने बाटो हो र उता हाम्रो जाने जोड्ने भनेको
रवि।
चिसो पानी पञ्चमी र
चिसापानी पञ्चमी रबी गोरुबिसे पञ्चमी समथिङ लाइक that होइन, त्यसो भनौँ न।
मधुमेला दमक पनि पुगैछ।
पुगिन्छ। अहिले हामी लेखगाउँ प्रवेश गरिसकेका छौँ। हामी न त यताबाट आएको न त उताबाट आएको, हामी डाइरेक्ट उता मिक्लाजुङ डाँडाबाट आएको हो। आया हिँड्दा हिँड्दा लादी फर्किसक्यो।
मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 5 थर है यो चाहिँ
यो मिक्लाजुङ वडा नम्बर 7 5 थरमा हामी अहिले प्रवेश गरिसकेका छौँ।
7 5 थर।
अस्ति यहाँ आउनु पर्थ्यो, के गर्नु आउनु पाइएन।
म त यसलाई त मध्य पहाडी लोकमार्ग भनिरहेको थिएँ त।
पोखरी कहाँ, यो पोखरीको नाम के हो?
यो पोखरीको नाम पनि थाहा भएन। के हो त गुजला भोजला के छ?
हाँस पोखरी भन्दै नसकिएको त।
हाँस पोखरी भने त अति नै।
होइन ठिकै छ, अहिले म यसको नामाकरण म गर्नेछु है।
गुजला भोजला छुजला
ल को फर्स्ट है, को फर्स्ट हुने ल।
भाइ अनि सुतेको कहाँ भयो नि? घरमा।
आमा ल ल ल ल।
सिनेमेटिक दिनुभयो त।
अब अर्को चुई चुई आवाज हाल्नुपर्छ ल अब अर्को। यस
यता हो होला हौ बाटो त। ए यहाँ बाटो यता हो।
हेर कति मजाले यो गुलाब फुलेको। ल अहिले हामी मिक्लाजुङ 7 लेखगाउँ 5 थरको गुदाला भोजोला तालमा आइसकेका छौँ। हजुर, गुदाला भोजोला ताल आइपुगेको छ। अलिकति प्रोनाउन्सिएसन गर्नु पनि अप्ठ्यारै भयो नेपाली भए तापनि। हिँड्दा हिँड्दा होला यहाँको गेडी सबै दुखिसक्यो। मान्छे पऱ्यो धन्न बाइक भएको भए यतिखेर सेतो धुवाँ फालिसक्थ्यो। अहिले हामी खाजा खानको निम्ति अंशु खाजा घरमा आइपुगेका छौँ। मिक्लाजुङ 7 लेखगाउँ पिप्लटे 5 थरमा आइसकेका छौँ। अब हेरौँ यहाँ खाजा के के पाउँदो रहेछ। ओ मामा मामा मामा, यहाँ हो आमा, झुकेर आइपुग्यो नि हो।
स्वागत छ, आइपुग्नु भयो।
अब धेरै समयको थकान पछाडि, भोक पछाडि अब हामीले फापरको रोटी यो मसरुमको सुप दिँदैछौँ। जस एकदम फापरको रोटी चाहिँ लगभग लगभग पहिलोचोटि नै हो। मसरुमको सुप पनि दामी छ, एकदम दामी लाग्यो। अब खाजा पनि खाइयो टन्न। बिहानदेखि केही खाएको थिएन, त्यही काफल खाइयो, पानी खाइयो।
यहाँको क्यामेरा चाहिँ हेर्नु पर्ने हुने भयो।
र अहिले अब अलिकति यो लेखगाउँमा चाहिँ अलिकति मौसम खुलेको अवस्था छ मजाले।
झोला यहीँ राखौँ न।
साइकलमा जाने पानी माथि उठाउँछु म।
यो
भाइ भरे के खाजा के बना?
अब टक्क यो गुदाला भोजोला तालमा चाहिँ हल्का अब डुङ्गा चढौँ, हेरौँ कस्तो हुँदो रहेछ। अब नाउ चाहिँ खेल्ने कसरी हो अब यहाँको?
ऊ त यहाँको पुरा मेन बेस्ट हो है। उयो हो नि यहाँको डाइरेक्टर नै।
यहाँको ड्राइभर अब एकजना त
कहाँ एउटा
डुङ्गा चढ्नु छ भनेको खोइ डुङ्गा कुदाउने मान्छे पनि आएन, खै के गर्नु भन्नु अब
कहाँ फेरि खतरा लाग्छ
को
सन्तानलाई 65
सरर जानुहुन्थ्यो यार।
दुईजना
मसँग को चढ्ने?
अब
मान्छे नचढेर हुन्छ।
क्यामेरा कैद गर्ने मान्छे म पठाइहाल्छु।
बोटिङ गर्नको लागि चाहिँ यो बकाइदा
चाहिँ बच्चाको अलिक ठुलो होला।
ए
लाइफ ज्याकेट चाहिँ लाउनुपर्छ। के हो कि पौडी खेल्न आउँदैन।
भाइ आऊ।
मलाई चाहिँ मजाले
ठुलो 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 यो हो।
हजुर।
ओके ल,
अल्छी त मलाई लाग्छ कि
यो त अनि जाडोमा जानु पनि सकिँदैन त।
एकछिन चढौँ न, त्यहाँदेखि उ गर्ने हो कि।
एकैछिन त हो, 10 मिनटमा मात्रै त हो दाइ।
अँ
तपाईँ पनि
ओके
विकास के भाइ?
नलगाउने म त लाउने
हजुर तेरि
ओके छ त।
ओके, यति भएछ त, यति भएछ सास जाँदैन नि त।
ए भोक छैन अरे। खासमा चाहिँ म त पौडिनु पनि जान्दछु, तर पनि अब लगाइदिउँ त भनेर अनि भरे अजिङ्गरले खाइहाल भने पनि अजिङ्गरसँगै माथि पानीमा तैरिन्छ होला नि त्यति भएपछि होइन।
म त
यो कता कता बाँध्नु पर्ने यति नै हो?
अब पैसा चाहिँ तपाईँ 250 रुपियाँ दिनु।
कति हो?
एकछिन बोल्न मसँग।
अहिले खेलिसकेर भइहाल्छ नि।
होइन, म काममै छु कि,
ए हो,
ए ए ए तपाईँलाई फोन आएर
फोन आएर मात्रै होइन कि, फेरि यहाँ मम्मी पनि अलिक ढिलो आउनु हुने भयो कि।
यतिमा लाइफ ज्याकेट हालिहाल्यो। अब त
के हो यो त भएन त। अनि के हो लाग्दैन
माछा पनि छ यहाँ, पौडी खेलौँ ल। माछा समात्ने बाजी,
हजुर?
माछा समात्ने बाजी
यो अशुद्ध नबोल्नु न हौ, यहाँ डर लाग्छ।
कुनमा भने यसमा ल उता खोल्नु त।
नत्र पारी निस्किने हौ पारीदेखि।
त्यसमा भन्दा चाहिँ यो बाइक अरूमा जानु न, यो बाइक चाहिँ
छोला यता यता।
यो चाहिँ अलिकति
यो किनभने यसको स्ट्रिङ अलिक
पाँचजना पाँचजना छु, के गर्नु पर्ने हो?
एकै ठाउँ नि हौ, दुईजना चल्छ
यहाँ माथि एकजना होइन ठ्याक्कै, त्यही भएर 250 लिएको।
होइन
अर्को बोट पऱ्यो भने फेरि फक्कै त्यहाँ 150 दिनुपर्छ नि।
म चाहिँ यहाँ बस्छु होला म यहाँ। हुन्छ।
हुन्छ
होइन? तपाईँ ठिक छ त, क्यामेराम्यान साइडमा त हो त।
यहाँ पाँचजना अट्छ?
अट्छ।
ए हो,
पाँचजना अट्छ?
ए 10जना नि ठाउँ छ कि?
ए ए ए
यस्तो हो नि त, तपाईँको कस्तो भने एउटा बोटको 200 रुपियाँ होइन, अनि तपाईँहरू 5जना हुनुहुन्छ,
ए ए ए फेरि यता त उताको भयो होइन?
अनि अब अर्को बोट लानु भने फेरि चार्ज
होइन म यहाँ बस्छु।
ठिक छ त नि, जहीँ छ दुईजनाले
धेरै लाग्यो
अनि यो चलाउनु पर्छ क्या यो?
चलाउने हो, दुईजनाले चलाउने हो नि त।
त्यो त हो कि भार पर्छ नि त एकजनालाई।
यता र यताकोले ए पर्दैन, यो पानीमा के भएर हो त्यत्रो।
यता। तपाईँ चाहिँ यतापट्टि सर्लक्क फर्किनु भयो,
त्यो घुमाउनु त
तपाईँ यो उतापट्टि अगाडिपट्टि
यता हो क्या तपाईँ?
म
यतापट्टि आनन्दले
अन्त यो अर्थै भएन, यो लाउनु न।
क्यामेरा चाहिँ झिक्नु न।
होइन हुन्छ, अहिले खिचौँ न।
ए यता पल्टिनु
ल हुन्छ हुन्छ हुन्छ, अनुहार हेर्दै हेर्दै गफ हान्ने हो कि?
यसरी जानु होइन, तर यताबाट चाहिँ सजिलो हुन्छ, यसरी जानुहुन्छ,
होइन यहाँ यो त उयो उल्टो भयो खासै यताबाट हो नि त।
यसरी जान्छ अनि उता
अन्त यहाँ यो चलाउनु।
हो त, त्यो
होइन अनुहार हेरेर नि सबैजनाको यता अन्त फेरि कसैको अनुहार हेर्नु पाउँदैन नि त, मजा आएन।
घुमाउ न त्यो।
कसरी घुमाउने यसरी नै है?
हो नि हो दाइ, त्यो कता लाने?
अहिले भरे नि
त्यो त्यहाँ ह्यान्डलिङ मिलाऊ है,
बाँधेर त्यो ज्याक्ने त्यो माथि उमा राख्नु।
ए हस् हुन्छ हस्।
ए हस् हुन्छ हुन्छ, ल 1 2 3 4
कता ल
उयो गर न।
तपाईँ भएकोतिर तान्नु त पुरै तान्नु।
सिधा।
ल अब अलिक अब सिधा बनाएर तान्नु, सिधा बनाएर तान्नु।
हस् हुन्छ।
सिधा बनाऊ, यो धेरै बल पर्छ कि त।
आमा
स्पिड घुमाउनु भने स्पिड के हो यति साइकल कुदायो, अलिक स्पिड त।
ल
हजुर
फाइनली गाइज
ल हामी अब कहाँ हिँडेको?
गुजला भोजला तालमा हो।
खोइ त मलाई देखेन नि।
हामी कता अहिले अस्ट्रेलियातिर छौँ।
अहिले हाल्नु है, म बेटै भन्नु।
खोइ यता बिचमा हान्नु न।
गुजला भोजलामै हो
सिधा पार्ने अनि मात्रै स्पिड कुद्छ। बाङ्गो बाङ्गो पार्यो भने त ब्लक हुन्छ त्यसले, अनि सराउँदैन नि।
दाइ।
एक्सर्साइज चाहिँ कडा हुँदो रहेछ। खुट्टाको एक्सर्साइज चाहिँ आम्मामा।
यो
पसिना चढ्यो आमा, पानीको पाखुटी हेर्नु त, पानीको पाखुटी
फाइनली हामी कहाँ पुग्यो?
समुद्र यस्तै हुन्छ नि हौ, छेउछाउमा त छैन।
यस
छेउबाट लैजाउँ न।
टपेर भरे
मेरो उल्टो हुँदैछ ब्याग सर्छ, ब्याग सर्छ जस्तो त।
यो चाहिँ यता लिनु।
छेउ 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 छेउ
दाइ।
घुमाउ घुमाउ,
उता देख्दैन त।
उता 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 लैजाउँ ब्याग। साथीहरू कहाँ हाँसिदिएको?
उता जानु नि मजै आउँथ्यो त हौ, भित्तामा ठोकाएर जाउँ न।
अँ लैजाउँ न उता, कति हामी पछाडि हेर्नु हो।
न ढिलो हिँड्नु त अनि।
होइन तपाईँलाई त्यहाँ मात्रै होइन, मोबाइल झर्ला नि फेरि।
तपाईँ अलिक यता बस्नु त, यहाँ हो र यता अलिक तल हुन्छ कि, अनि चाहिँ मेरो विचारमा चाहिँ अलिक छिटो हुन्छ कि जस्तो लाग्छ कि।
ए त्यति नै।
त्यो बिचमै तान्नु।
अझै अझै ओह्राउनु न।
होइन
ठिकै छ।
ठिक छ।
अनि जामै भयो त नि, पुरै जामै भएन तपाईँ बिचमा गएपछि त।
मेन यहीँ तान्ने हो।
के गरौँ अब यत्तिकै कि एकचोटि पुऱ्याएर ल्याउँ।
होइन होस्, अब उता पनि जानुपर्छ।
के भएर यस्तो भयो?
खोइ
ल त्यो घुमा घुमा ह्यान्डल घुमा।
ल जाने भाइ।
अलिक समय भएको भए पो एक दुईजना हान्नुहुन्थ्यो होइन।
म एक्लै कुदाएर आउँछु।
एक्लै त हुँदैन।
तपाईँ र म ल माथिबाट भिडियो हाल्नु।
त्यहाँ हेरेर फेरि कन्ट्रोलले नि फेरि फात फात उफ्री झऱ्यो, अन्त एउटालाई त फेरि ड्याममै हुन्छ नि।
अलिक घुमाउ कान्छ।
मलाई आउँदैन।
लेक गाउँको तालमा पनि बोटिङ गरियो। अब हामी जोरधारा जान्छौँ, त्यहाँ गएर यसो हल्का भिडियोहरू लिएर सरासर हामी घर जानेछौँ है त।
पहिला दुइटै धारा थियो।
जोरधारा भनेर चिनिने भनेको चाहिँ यसै मार्फतद्वारा चिनिने रहेछ, तर जोर चाहिँ छैन, सिङ्गल धारा चाहिँ रहेछ।
सङ्गीतलाई तपाईँ धेरै माया चाहिँ गर्नुहुने है, सङ्गीतलाई धेरै माया।
ल, जोरधारा भनेको कस्तो भन्ने कुराहरू चाहिँ मलाई अलिकति उत्सुकता थियो, तर पनि यहाँ ठाउँ चाहिँ रहेछ, एउटा यहाँ हो, अर्को चाहिँ उहाँ रहेछ।
उयो उस्त्या र उस्त्या हो क्या जोरधारा, तर अहिले चाहिँ
तर अहिले नयाँ टेक्नोलोजीबाट चाहिँ अब यो अलिक व्यवस्थित तरिकाले दिने खालको रहेछ धारा चाहिँ।